नमस्कार नानीहरू, म त्रिभुवन ढकाल आज तपाईहरु समक्ष डायटको नेपाली पाठ्यक्रम अनुसार एकाइ 1 को अघिल्लो भाग प्रस्तुत गर्न गइरहेको छु। डायटको जुन पाठ्यक्रम छ त्यसको आधारमा पहिलो पाठ एकाइ सामाजिक परिप्रेक्ष्यमा भाषाको अघिल्लो अथवा दोस्रो भाग तपाईहरुसँग प्रस्तुत गर्न गइरहेको छु। यो यस प्रकार छ, सामाजिक परिप्रेक्ष्य अनि भाषा। विद्यार्थी नानीहरू, तपाईहरुसँग मैले अघिल्लो भिडियोमा सामाजिक परिप्रेक्ष्य अनि भाषाको कुरा राख्दै भाषाको महत्त्व के छ, भाषा किन पढाउनु, मातृभाषा किन पढाउनु, पहिलो भाषा र दोस्रो भाषामा के अन्तर छ, अनि भाषा शिक्षणको उद्देश्य के हो, भूमिका के हो, तपाई हामीले विद्यालय स्तरमा भाषा पढाउँदाखेरि कस्ता कस्ता कुराहरू ख्याल गर्नुपर्छ, मातृभाषा पढ्दाखेरि अथवा पढाउँदाखेरि विद्यार्थीहरूमा कस्तो कस्तो योग्यताको विकास हुन्छ आदि कुरा हामीले पढ्यौँ भने अब त्यसै सँगसँगै जोड्दै यो पाठको अघिल्लो भाग नेपाली भाषाका तत्त्वहरू। नेपाली भाषा जुन पढाइन्छ विद्यालय स्तरमा त्यसका विभिन्न तत्त्वहरू के के हुन्, यहाँनिर तपाईहरु समक्ष देखाउन खोजिएको छ। नेपाली भाषाका विभिन्न तत्त्वहरूको कुरा गर्दा नेपाली भाषाका तत्त्वहरूमा एउटा भयो वर्ण विन्यास, वर्तनी, वर्ण विन्यास। त्यहाँदेखि हिज्जे वर्ण विन्यास वर्तनी भनेको छटाई कर कता, बढाइ कर कता, छटाउ कर कता, बढाउ कर कता। त्यस पछाडि हिज्जे शुद्ध लेख्ने विधि, हिज्जे शुद्ध कसरी लेख्नुहुन्छ, शुद्ध तालबिस छटाउ क द ध संयुक्त शुद्ध, हिज्जे कसरी शुद्ध लेख्नु। त्यहाँदेखि लिपि भनेको के हो, त्यहाँदेखि शब्द भण्डार भनेको के हो, यसको के महत्त्व छ, त्यहाँदेखि यी कुराहरू तपाईहरूले पढ्नुहुन्छ। यी चारवटा नेपाली भाषाका तत्त्वहरू तपाईहरूले तपाईँका विद्यार्थीहरूलाई शिक्षक शिक्षिका भएर सिकाउँदाखेरि ख्याल गरेर सिकाउनु पर्ने हुन्छ। त्यसमा अब हामी कुरा गर्छौँ वर्ण विन्यास अथवा वर्तनी अथवा हिज्जेको। हेर्नुहोस्, वर्ण विन्यास भनेको शब्दमा वर्णहरूको व्यवस्था अथवा कस्तो हुन्छ, अथवा वर्णहरूलाई व्यवस्थित ढङ्गमा कुनै एउटा शब्दमा राख्नुलाई वर्ण विन्यास। एउटा कुनै पनि शब्द लेख्छौँ हामी, त्यो शब्द लेख्दाखेरि मानिलिनुहोस् साधारण शब्द क म ल कमल हामीले लेख्यौँ भने यो कमल लेख्दाखेरि यो क म ल वर्णहरूलाई कसरी हामीले मिलाएर राख्यौँ अगाडि पछाडि, क नै अगाडि किन लेख्यौँ, म अनि ल यसरी किन लेख्यौँ। यो वर्णहरूको जुन व्यवस्था छ अथवा व्यवस्थित ढङ्गमा जुन वर्णहरूलाई राख्ने जुन तरिका छ त्यसलाई चाहिँ भन्छ वर्ण विन्यास। अब यही क म ल मा आकार थपिदियो भने कमला हुन्छ, अर्थ अलग्गै हुन्छ। फेरि यसैमा क म ल आकारमा अझै ह अनि र बडौकर थप्यो भने कमलाहरू भन्यो भने चाहिँ बहुवचन बुझिन्छ, हैन। अब यी शब्दमा वर्णहरूलाई अक्षरहरूलाई हेर्नुहोस् है, वर्ण र अक्षर भनेको एउटै हो। साधारण हामी वर्ण किन विभिन्न रङ्गी बिरङ्गी प्रकारले लेखिन्थ्यो अरे पहिला पहिला, र वर्ण भनिन्थ्यो अरे, र अहिले हामी वर्ण र अक्षरलाई एउटा पर्यायवाचीको रूपमा हेर्छौँ। र यी वर्णहरूलाई कसरी लेख्ने अनि यी वर्णहरूका मात्राहरू कसरी जोड्ने, जस्तै मानिलिनुहोस् यही कमल क म छटाई क म छटाई क ल आकार, हेर्नुहोस् क मिला भयो। यही क म ल मात्रै छ यहाँ, यहाँ पनि क म ल छ र यो छटाइकर मात्रा जोडिँदाखेरि एउटा कुनै किराको नाम भयो। यसरी अलग अलग वर्णलाई अलग अलग तरिकाले राख्दा अलग अलग शब्दको निर्माण हुन्छ र यसरी यसलाई शुद्धसँग कसरी उच्चारण गर्नुपर्ने हो, अनि कसरी लेख्नुपर्ने हो शुद्धसँग भन्ने कुरालाई वर्ण विन्यास भनिन्छ। अथवा वर्ण विन्यास भनेको शब्दमा वर्णहरूको व्यवस्थित रखाइ हो। खाली ठाउँमा आउँछ कहिले वर्ण विन्यास भनेको के हो भनेर, कहिले प्रश्न, कहिले वर्ण विन्यास भनेको शब्दमा वर्णहरूको खाली ठाउँ रखाइ हो भन्यो, त्यो व्यवस्थित भन्ने शब्दको हिज्जे जान्नु पर्यो आदि। बस अब यसलाई हिज्जे तथा वर्तनी पनि भन्ने गरिएको छ। वर्ण विन्यासबाट नेपाली शब्द शुद्धसँग लेख्न सिक्छौँ हामी। बोल्न, शुद्धसँग लेख्न र भाषाको मर्म बुझ्नलाई वर्ण विन्यासको ठुलो महत्त्व छ। हेर्नुहोस् है, वर्ण अलिकति तलमाथि वर्णको मात्राहरू यताउता हुँदा अर्थ बदली हुन्छ, कुनै सार्थक छ भने कुनै निरर्थक पनि हुन सक्छ। यसर्थ नेपाली वर्ण विन्यासमा राम्रो ध्यान दिई लेख्ने र पढ्ने अनि बोल्ने अनि गर्नुपर्छ। नानीहरूलाई लेख्न र पढ्न कसरी जान्ने? नानीले बोल्न त जानिहाल्छ, सुनेपछि केही न केही बोल्छ, तर त्यसलाई बोलेको कुरालाई कसरी लेख्ने अनि त्यो लेखेको कुरालाई कसरी पढ्ने, यो कुरा जान्नको लागि चाहिँ नानीले, विद्यार्थीले राम्रोसँग मात्राको ज्ञान हुनुपर्ने हुन्छ। पहिला पहिला हामी बाह्रखरी बाह्रखरी भन्छौँ, क का कि की कु कु को कौ के कै को कौ कङ क प पा पी पी पु पु पे पै पो पौ पङ प, बाह्रखरी भनेर हामी भन्ने गरेको थियौँ। आज त्यो बाह्रखरी त नानीले रट्छन् पनि। लु ममा बाह्रखरी लगाएर लेख त भने ममा निमु भन्छन्, तर त्यो म आकर, म छटाइकर, म बढाइकर, म एकर, म ओकर आदि आदि लेख्न कहाँ लेख्छन् जानेनन् भने बस विद्यार्थीहरूलाई उनीहरूले बुझेको कुरा व्यक्त गर्न सक्दैनन्, लेख्न सक्दैनन्। लेख्न सकेनन्, बोलेको भनेको कुरा, सोचेको कुरा, जानेको कुरा लेख्न सकेन भने उनीहरूको जुन आफ्नो कन्फिडेन्ट लेभल छ त्यो घटेर जान्छ। त्यसले गर्दा त्यसलाई जति सजिलो प्रकारले तपाईँले सिकाउनुहोस्, क्रियाकलाप पुरा क्रियाकलात्मक प्रकारले सिकाउनुहोस्, एक्टिभिटी एक्टिभिटी दिएर सिकाउनुहोस्। अहिले त बोलेर भनेर भन्दा पनि पहिला एक्टिभिटी दिएर सिकाउने हो। टेक्नोलोजी प्रयोग गरेर सिकाउनुहोस्। विभिन्न टिएलएमहरू शिक्षण के अरे शिक्षण सामग्रीहरू प्रयोग गरेर सिकाउनुहोस्, मजाले सिकाउनुहोस्। तर हेर्नुहोस् नानीहरूलाई शुद्ध हिज्जे मात्राहरू कहाँ कहाँ कतिखेर राख्ने राम्रो सिकाउनु। पहिला वर्ण राम्रो सिकाउने, स्वर वर्ण सिकाउने, व्यञ्जन वर्ण राम्ररी सिकाउने। त्यो व्यञ्जन वर्ण नै जानेनन्, स्वर वर्ण जानेनन् भने मात्रा त प्रयोग गर्ने कुरै आएन, अनि पछि मात्रा सिकाउने। यी सबै कुराका नानीले कक्षा 1 मा सिक्नुपर्ने हुन्छ। साधारण शब्दहरू त्यहीँ सिक्छन्। पहिला एक शब्द, दुई शब्दवाला, दुई वर्णवाला, त्यहाँदेखि तीन वर्णवाला, त्यहाँदेखि चार वर्णवाला, त्यहाँदेखि मात्रा प्रयोग गरेर त्यहीँ सिक्छन्। त्यही कुरालाई सिक्दै सिक्दै 2 3 4 हुँदै हुँदै जाने हो। आफ्नो पाठ्यपुस्तक पढ्न सक्नुपर्छ नानीले। त्यो भूमिका, त्यो जिम्मेवारी शिक्षक शिक्षिका नै हो। तपाईँलाई पछि गएर नानीले सर गुरुआमाले पढाउनाले सिकाएकाले म जान्दछु भनेर जाने भएर भन्दछ। म पनि आज तपाईँहरू समक्ष मेरा प्राथमिक स्तरमा पढाउने शिक्षक शिक्षिकालाई म स्मरण गर्छु तपाईँहरूलाई सिकाउँदाखेरि। बस उहाँको कारणले म तपाईँलाई सिकाउन सकेको छु। याद गर्नुहोस्, वर्ण विन्यासमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, विशेष गरेर सानो क्लासमा। अब शुद्ध हिज्जे लेख्ने विधि छ, हेर्नुहोस् है। शुद्ध हिज्जेको कुरा म गर्दैछु। यो लेख्ने एउटा नियम छ। यो नियम त कक्षा 9मा, कक्षा 10मा, कक्षा 11मा पनि नियम पर्छन्। तर नियम जान्नु जरुर के अरे मात्रै काफी छैन। नियम त जानेको छ नि, तर त्यो नियमलाई प्रयोग गर्न सकेको छैन भने, जानेको छैन भने त्यसले गर्दा यो नियम जान्न पछि गएर सिक्ने हो। तपाईँलाई अब यो अहिले एकदम यो नियम सिकाउनुको कारण तपाईँले कक्षा 10 सकेर 12 सकेर आउनुभएको छ र यो नियम छ है भनेर सिकाउन खोजेको हो। तर त्यो सानो नियम नानीलाई त नियम सिकाउने होइन, त्यो नियमको आधारमा अभ्यास गर्न सिकाउने, कसरी लेख्ने। तपाईँले दाजु लेख्दाखेरि, भाइ लेख्दा कसरी लेख्न भन्दाखेरि भ आक छट्टाइ भाइ, धेरैले भ आक बढाइ लेख्छन्, यस्तो लेख्छन्, यस्तो हुँदैन। भ आकर छट्टाइ भाइ। किन भ आकर छट्टाइ भाइ लेख्ने भन्दाखेरि किनभने भाइ पुल्लिङ्गी शब्द हो, पुल्लिङ्गी शब्दको अन्तमा ह्रस्व हुन्छ भनेर तपाईँले सिकेको हुनुपर्छ। अनि मात्रै नानीलाई त्यो पुल्लिङ्गी शब्दको अन्तमा ह्रस्व हुन्छ र भाइ छट्टाइकर हुन्छ भनेर सिकाउने होइन, तपाईँले भआकर छट्टाइ भाइ मात्रै सिकाउने। बहिनी लेख्यो भने के हुन्छ? ब ह छटाइकर दन्तिन बढाइकर बहिनी अन्तमा बढाइकर किन लेख्ने भन्दा स्त्रीलिङ्गी शब्दको अन्तमा दीर्घ हुन्छ। ह्रस्व भनेको के हो, दीर्घ भनेको के हो, तपाईँले 9 देखि नै पढ्नु भएको छ। त्यो कुरा राम्ररी सिक्नुपर्ने हुन्छ, विद्यार्थीले जानेको हुनुपर्छ, ह्रस्व दीर्घ आदि सिकेको हुनुपर्छ। बस अब हेर्नुहोस् है, हिज्जे शुद्ध लेख्न के गर्नुपर्ने भन्छ भन्दा चाहिँ इच्छार्थक शब्द, इच्छा बुझाउने शब्द, खाऊ, जाऊ, आउन, लेख, इच्छा हैन। यहाँ जाऊ न, यहाँ भनेको छ नि जाऊ न, खाऊ न, यो इच्छार्थक शब्दको यो छटौकर होइन। अब हेर्नुहोस् है, इच्छार्थक भनेको इच्छा बुझाउने शब्दको के अरे बिचमा त्यो पुरुष, जुन तृतीय पुरुष, पहिलो दोस्रो तेस्रो पुरुष हुन्छ। पुरुष भनेको यहाँनिर मेल भनेको होइन, उत्तम पुरुष, मध्यम पुरुष, अन्य पुरुष, first person, second person, third person, त्यसको बिचमा चाहिँ दीर्घ हुनुपर्छ। दीर्घ भनेको चाहिँ के हुनुपर्छ? बडाउको आकार उकार हुनुपर्छ। यहाँनिर हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, उकार छ। यहाँ पनि के लागेको छ? बडाउकार लागेको छ। यहाँ पनि हेर्नुहोस्, बडाउकार लागेको छ। एउटा कुरा याद गर्नुहोस् है, तपाईँलाई याद छ कि छैन? अब म तपाईँलाई एउटा दुईटा कुरा यहाँनिर यो सिकाउन जरुरत लाग्दैछ। यो कुरा तपाईँलाई थाहा छैन भने मैले जनाउनु खोजेको। ह्रस्व र दीर्घ तपाईँले जानेको हुनुपर्छ। ह्रस्व वर्ण र दीर्घ वर्ण। ह्रस्व भनेको ह र संयोग दन्ती संयोग व, ह्रस्व र अर्को हुन्छ वर्ण दीर्घ। द बढाइकर रे ख दीर्घ। र ह्रस्व वर्ण र दीर्घ वर्ण चिन्नुपर्छ। स्वर वर्णलाई ह्रस्व र दीर्घमा बाँड्नु हो भने दुई किसिमका हुन्छन्। ह्रस्व वर्ण के हो भन्दाखेरि अ, छटाई, छटौ र छटारी, यी वर्णहरू ह्रस्व स्वर वर्ण हुन्। ह्रस्व स्वर वर्ण कतिवटा? चारवटा। खण्ड पढ्दाखेरि तपाईँले 12मा राम्ररी पढेको हुनुपर्छ। अनि रहेको योदेखि रहेको अर्को आ, बढाई, बढौ, त्यहाँदेखि ए, ऐ, ओ, औ, यिनीहरू चाहिँ, अनि त्यहाँदेखि अङ, अ, यो अ है, अ विसर्ग लागेको आ होइन, अ हो। यी वर्णहरू चाहिँ दीर्घ वर्ण। ह्रस्व वर्ण भनेको उसको उच्चारण गर्ने अवधि एकदमै छिटो हुन्छ, कम्ती हुन्छ। र यसको यो ह्रस्व वर्णको उच्चारण गर्न जति समय लाग्छ त्यसको डबल समय लाग्छ दीर्घ वर्णको उच्चारण गर्न। यो चाहिँ स्वर वर्ण ह्रस्व र दीर्घ। यहाँदेखि बाहेक व्यञ्जन वर्णलाई पनि ह्रस्व र दीर्घमा पनि बाँड्नुपर्छ। यी स्वर वर्णका मात्रा लागेका व्यञ्जन वर्ण पनि ह्रस्व नै हुन्छन्। हेर्नुहोस् है, अ भनेको क भित्र को छ? अ छ। क हलन्त जोग अ बराबर क भएको भनेको क भित्र को छ? अ छ। क ख ग घ अक्षर त्र ज्ञ हलन्त नलागी लेख्यो भने यसमा सबैमा अकार हुन्छ, अकार। त्यस्तै प्रकारले क छटाइकर कि, छटाइकर भनेर सिकाउनु पर्छ है। क छटाई कि भनेर सिकाउने होइन नानीलाई। क छटाई लेख्यो सिकायो भने के हुन्छ? उसले के सिक्छ? क छटाई कि यसरी सिक्छ उसले। यो होइन, यो होइन, यो होइन। क छटाई कर कि, त्यस्तै प्रकारले क छटाउ कर कु, त्यस्तै प्रकारले क छटारी कर क्री, क्री, क्री होइन क्री। यो चारवटा वर्णहरू चाहिँ के हो? स्वर वर्ण ह्रस्व, अनि यी स्वर वर्णका मात्रा लागेका दीर्घ हुन्छन्। र व्यञ्जन वर्णमा पनि त्यस्तै प्रकारले क आकर, क बढाइ कर, क बढौ कर, अनि क एकर, क औकर आदि आदि कङ क, यी सबै दीर्घ व्यञ्जन वर्ण हुन्। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। अनि यही कुरा थाहा भएर मात्रै तपाईँले अब यहाँदेखि उता अगाडि पढ्न सजिलो हुन्छ। अब हेर्नुहोस् है, अघि हामी के पढ्दै थियौँ? ह्रस्व र दीर्घको कुरा म पढाउँदै थिएँ। अब इच्छा बुझाउने शब्दको बिचमा दीर्घ हुन्छ, अनि प्रत्यय लागेपछि दीर्घ इकारान्त हुन्छ। प्रत्यय लागेर लागेको योगी प्लस ता योगिता। हेर्नुहोस् है, यो ग यहाँ छटाइकर थियो, यहाँ गएर बढाइकर भयो। प्रभावकारी प्लस ता प्रभावकारिता। हेर्नुहोस् यहाँ ह्रस्व थियो, दीर्घ थियो, यहाँ ह्रस्व भयो। अनुकरण बुझाउने शब्दहरू को अन्तमा ह्रस्व हुन्छ। हेर्नुहोस् है, ह्रस्व भनेको अ छटाई छटौ छटारी याद गर्नुहोस् नि, अनुकरण बुझ्नु। तिरी मिरी भनेको अगाडिका सबै मात्राहरू ह्रस्व, अन्तिम मात्रा मात्रै दीर्घ। सिरी सिरी अनुकरण बुझाउने। त्यस्तै सङ्ख्यावाचक शब्दको अन्तमा दीर्घ हुन्छ। 3 सङ्ख्यावाची शब्द दीर्घ, त बढाइकर 30, 20, 40 यहाँनिर दीर्घ सङ्ख्यावाचक। अनि त्यहाँदेखि यही सङ्ख्यावाची शब्दमा फेरि औ जोडियो भने चाहिँ फेरि के हुन्छ? ह्रस्व हुन्छ। ह्रस्व। 32औं यो औ जोडिएकाले गर्दा यहाँ छटाइका ह्रस्व भयो। 25औं औ जोडिएकाले गर्दा यहाँ छटाइकर भयो। तर 32, यहाँ 32 मात्रै लेखेको थियो भने बढाइकर, तर 32औं हुँदाखेरि यो ती चाहिँ तत्त चाहिँ छटाई बढाइकर थियो, यहाँ छटाइकर भयो। त्यस्तै प्रकारले भाववाचक शब्दहरूको अन्तमा पनि दीर्घ हुन्छ। गरिबी शब्दको अन्तमा, इमान्दारी शब्दको अन्तमा, नोकरी शब्दको अन्तमा। त्यस्तै प्रकारले अन्त्यमा ह्रस्व हुने शब्द, अन्तमा ह्रस्व हुने छट्टाई छट्टौ हुने शब्द, ह्रस्व भनेको छट्टाई छट्टौ है, दीर्घ भयो भने बढाइ बढाउ हुन्छ। हेर्नुहोस् है, यो कुरा तपाईँले पढ्नु भएको पहिला 10मा 11मा, तर अब कतिसम्म थाहा छ, अब चाहिँ याद हुनुपर्छ। बस अरू नोकरी गर्ने मान्छे, अफिसमा काम गर्ने मान्छे जसलाई यो भाषाको त्यस्तो आवश्यकता पर्दैन, सिकाउनु पर्दैन भाषा, उसले जान्दा पनि भयो नजान्दा पनि भयो, अशुद्ध लेख्दा पनि केही छैन, बोलीमा त थाहा हुँदैन। तर शिक्षक शिक्षिकाले चाहिँ बस शुद्ध लेख्न जान्नु पर्यो, सिक्नु पर्यो। म जान्दिनँ भनेर पछाडि सर्ने होइन, म कोसिस गर्छु भनेर अघि जाने हो। र नानीहरूलाई पनि त्यसै गर्न सिकाउने। हेर्नुहोस्, अन्त्यमा ती धी नि पी भी सी लागेका अथवा बाट आउने र शरीरको भाव बुझाउने संस्कृतबाट आएका तत्सम शब्द है। तत्सम भनेको जस्ताको तस्तै नबिग्रिकन आउने शब्द अर्काको भाषाबाट, कुन भाषाबाट? संस्कृतबाट। को अन्तमा ह्रस्व हुन्छ। हेर्नुहोस् है, ती धी नि पी भी सी लागेको। हेर्नुहोस्, भक्ति यहाँ ह्रस्व छटाइकर, मती छटाइकर, क्षति छटाइकर, क्रान्ति छटाइकर, रीति छटाइकर हो, कवि छटाइकर, ऋषि छटाइकर, ध्वनि छटाइकर। कहाँबाट आएको शब्द? संस्कृतबाट आएको। तत्सम शब्दको अन्तमा के हुन्छ? ह्रस्व हुन्छ। त्यस्तै प्रकारले अरी प्रत्यय लागेका शब्द अव्ययदेखि बाहेक अरू शब्द हेर्नुहोस् त, यी त संस्कृतबाट आएका तत्सम शब्द नि, फेरि नि यहाँ पनि छ नि, यो नि चाहिँ फेरि के हो? हाम्रो नेपाली अव्यय शब्द हो नि, संस्कृतबाट आएको शब्द होइन नि, तर ह्रस्व नै हुन्छ। हेर्नु शब्दको अन्तमा अनि, पनि, अघि, पछि, छि, खाली, चोटी, बारी, वरी, पारी, यी सबै अव्यय शब्द हुन्, तर अरी प्रत्यय लागेका अव्यय शब्द चाहिँ होइनन्। साधारण अव्यय शब्दको अन्तमा पनि ह्रस्व हुन्छ, तर अव्यय शब्दमा अरी प्रत्यय लाग्यो भने चाहिँ दीर्घ हुन्छ। कसरी? कसरी? कस जोग अरी बराबर कसरी, यस जोग अरी बराबर यसरी, या अनि त्यहाँदेखि त्यस जोग अरी बराबर त्यसरी, अथवा अरी प्रत्यय लागेका अव्यय शब्दको अन्तमा ह्रस्व दीर्घ, तर साधारण अव्यय शब्द अन्तमा ह्रस्व, पुलिङ्गी शब्दको अन्तमा ह्रस्व। भाइ भएको बढाइ होइन है, कतै होइन, कसैले भाइको बढाइ लेख्छ त भनेर भने तपाईँले के भन्न सक्नुहुन्छ? नियम के छ? पुलिङ्गी शब्दको अन्तमा ह्रस्व हुन्छ, भएको छट्टाइ। साधारण पुलिङ्गी शब्द नि, यसमा फेरि सम्मान जनायो भने दीर्घ पनि हुन्छ। हो, साधारण भाइ, दाइ, दाइ, दाजु, नाति, हेर्नुहोस् त किन छटाइका लेख्नु? किनभने पुलिङ्गी शब्द हो, आदि आदि। अब परिणाम बुझाउने शब्दको अन्तमा कति, यति, उति अथवा यो जनाउने शब्दमा पनि के हुन्छ? ह्रस्व हुन्छ। निर्जीव वस्तु बुझाउने शब्दको अन्तमा पनि अन्तमा के हुन्छ? ह्रस्व नै हुन्छ। त्यस्तै प्रकारले भाववाचक शब्दको अन्तमा यहाँ थुप्रो कुराहरू छ, तपाईँले बुझ्नुपर्ने हुन्छ। भाववाचक शब्दको जनाउ, पढा, जनाई, पढाई, बसाई, पढाई कसौ, लेखाई कौशल भन्छौँ नि हामी। छट्टाई किन लेख्ने? किनभने यो भाववाचक कृदन्त नु प्रत्यय लागेका शब्दहरूको अन्तमा ह्रस्व हुन्छ। सङ्ख्यावाचक शब्दको अन्तमा उकारान्त शब्द, उकारान्त भनेको छट्टौकारान्त, बडौकारान्त भने बडौकर, छट्टौकारान्त जङ्गु, डिक्चु, भाक्सु स्थान बुझाउने। त्यस्तै लघुतावाची शब्द, उकार अन्तमा ह्रस्व हुन्छ। जस्तै कालु, रामु, हामी क्या हो भन्छौँ नि, कालु, रामु, सानो भनेर माया गरेर बोल्छौँ, लघु बनाएर होइन, सानो दाईलाई सानो मात्रै भन्यो भने त्यतिखेर पनि ह्रस्व हुन्छ। तर स्त्रीलिङ्गी शब्दको अन्तमा चाहिँ के हुन्छ? दीर्घ हुन्छ। तर स्त्रीलिङ्गी शब्द बाहेक अरू उकारान्त शब्दमा चाहिँ ह्रस्व हुन्छ। बाउ, साउ, होइन, बाबु शब्दको। अब अहिले चाहिँ हामीले शब्दको अन्तमा ह्रस्व हुने शब्दहरू छ, तर अब शब्दको अन्तमा दीर्घ हुने, दीर्घ भनेको मैले तपाईँलाई अघि भने ह्रस्व वर्ण के के? अ, छटाई, छटौ, छटारी, अनि अरू अर्को दीर्घ। दीर्घ भनेको समय उच्चारण गर्ने बेसी लाग्छ। अब स्त्रीलिङ्गी शब्दको अन्तमा दीर्घ हुन्छ। केटी, रानी, दिदी, गाई, भैँसी, भाउजू, हेर्नुहोस् न, स्त्रीलिङ्गी शब्दको अन्तमा। निर्जीव इकारान्त बुझाउने शब्दको अन्तमा पनि के हुन्छ? दीर्घ हुन्छ। कोदाली, ठेकी, मसी, चिम्टी, निर्जीव वस्तुको अन्तमा। नदी आदि बुझाउने शब्दको अन्तमा पनि मेची, रवि, कावेरी आदि हो, महानदी अन्तमा दीर्घ। स्थान बुझाउने दिल्ली, मुम्बई, चेन्नई, नाम्ची शब्दको अन्तमा मात्रै दीर्घ स्थान। त्यस्तै प्रकारले सिक्किमेली, बङ्गाली, गोर्खाली, भुटानी। जात बुझाउने शब्द अधिकारी, राई, छेत्री, लिम्बू, हेर्नुहोस् है, लिम्बू किन बढाउको लेख्नु? जात बुझाउने शब्दको अन्तमा दीर्घ हुन्छ। व्यापारी, सेक्रेटरी, नेपाली, हिन्दी आदि जात, थर, पेसा बुझाउने शब्दको अन्तमा दीर्घ। सर्वनाम शब्दको अन्तमा पनि दीर्घ। सर्वनाम शब्द शब्द हो, तिमी, उनी, आफू हो। अनि आधारार्थी शब्दको अन्तमा पनि दीर्घ। आधारार्थी दाजु मात्रै लेख्यो भने के लेख्छौँ हामी? साधारण दआक ज छटौको लेख्छौँ। तर दाजुमा ज्यू थप्यो भने, सम्मान गर्यो भने के हुन्छ? दआक ज संयोग य बढाउक दाजु हुन्छ। कारकका चिन्हहरू तपाईँलाई याद छ, कर्ताले कर्मलाई तपाईँलाई प्रायलाई याद हुन्छ, परीक्षामा पनि लेखेको होला। तर कारकका जुन विभक्तिहरू छन् ती विभक्तिहरूलाई अघिल्लो शब्दसँग जोडेर लेख्नुपर्छ भन्ने कुरा ज्ञान चाहिँ कम्तीलाई हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, तपाईँले विद्यार्थीलाई कारक पढाउँदा पहिला के सिकाउने? कारकका जुन विभक्तिहरू छन् ती विभक्ति चाहिँ अघिल्लो शब्दसँग जोडेर लेख्नुपर्छ है भनेर सिकाउने। कर्ताले, कर्मलाई, करण, ले, लाईबाट आदि जति पनि विभक्तिहरू छन् ती विभक्ति जोडेर लेख्न सिकाउने। बास यहाँ भनेको छ नि, यहाँ हेर्नुहोस्, ले, ले, लाई, बाट, देखि, को, का, कि, रो, रा, री, नो, ना, नि, मा आदि विभक्तिहरू चाहिँ यसरी छुट्याएर लेख्ने होइन, अशुद्ध हुन्छ, जोडेर लेख्ने। यसरी छुट्याएर लेख्ने होइन, यसरी छुट्याएर लेख्ने होइन, यहाँ देखि छुट्याएर लेख्ने होइन, को, का, कि छुट्याएर लेख्ने होइन। के गर्नुपर्ने हुन्छ? जोडेर लेख्नुपर्ने हुन्छ। याद गर्नुहोस्, यो कुरा खुब याद गर्नुहोस् है छोराछोरी हो। तपाईँ शिक्षक शिक्षिका भएर विद्यार्थीलाई यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो, किनभने अहिलेसम्म कक्षा 12 का कक्षा 10 का नानीहरूले विभक्ति छुट्याएर लेख्छन्। विभक्ति छुट्याउनु हुँदैन, कतै छुट्याउनु हुँदैन, तर हिन्दीले छुट्याएर लेख्नुपर्छ। हिन्दी र नेपालीमा त्यो अलिकति फरक छ, त्यसले गर्दा पनि कन्फ्युज भएको हो कि हिन्दीमा विभक्ति कारकका चिन्ह विभक्तिहरू जोडेर लेख्छन्। रामले खाना खाया लेख्यो भने राम अनि ने पर लेख्छन्, तर हामीले रामले खाना खायो लेख्दा रामले जोडेर लेख्नुपर्छ। यो कुरा ख्याल गर्नुपर्छ। यी विभक्तिहरू जोडेर लेख्नको लागि कुनसँग केसँग जोडेर लेख्ने? अघिल्लो शब्द। बास अब कुरा आयो लिपिको। हेर्नुहोस् है, लिपि भनेको चाहिँ के हो? वर्णहरूलाई शब्दमा राख्ने एउटा व्यवस्था हो। भाषा वर्णात्मक शब्दहरूबाट बन्छ, वर्ण वर्ण जोडेर बनिएको हुन्छ। यस्तो वर्ण अनि पद अथवा पहिला एउटा वर्ण भनेको एउटा साधारण शब्द हो, मानिलिनुहोस् क प क अरे, त्यहाँदेखि कमा अर्को अर्को पनि जोडिँदाखेरि पद हुन्छ होइन, क क म ल गर्दा एउटा पद भयो। त्यहाँदेखि अझै लएका ले जोड्यौँ, विभक्ति जोड्नुपर्छ। हेर्नुहोस् है, ले लेख्यौँ, कमलले भयो। त्यहाँदेखि अब ख आकर दन्तिन आकर खाना लेख्यौँ, बास यो पनि पदै भयो। अनि ख आकर य उकर खायो लेख्यौँ, बास यहाँ एउटा के भयो? अब वाक्य भयो। वर्णहरू एक एकवटा वर्ण वर्ण जोडेर पद बनिन्छ अनि पद पद जोडेर वाक्य बनिन्छ। र अ आ क ख आदि एक एक अक्षरहरूलाई वर्णहरूलाई यसरी जोडेर शब्द अनि शब्दलाई जोडेर वाक्य बनाउन भनिन्छ। वाक्य भनेको वर्ण, अक्षर, वर्ण, पद आदि जोडिएर बनेको एउटा के हो, सामुदायिक गठन हो। वर्णहरू लेख्ने जुन तरिका हुन्छ, हामी नेपाली, भुटिया, लेप्चा, इङ्ग्लिसमा जुन वर्णहरूलाई लेख्ने तरिका छ त्यसलाई चाहिँ के भनिन्छ? लिपि। लिपि भनेको के हो? वर्णहरू लेख्ने तरिका हो। कहिले कहिले खाली ठाउँ आउँछ, लिपि वर्णहरू लेख्ने तरिका खाली ठाउँ हो भन्यो भने लिपि हो। अक्षर लेख्ने प्रणाली जुन छ, अक्षरहरूको जुन जुन प्रकारको वर्ण शब्दमा रखाइ छ त्यसलाई चाहिँ लिपि भनिन्छ भन्न पनि सकिन्छ। अनि त्यो लिपि पहिला पहिला चित्रलिपि भनिन्थ्यो, भावलिपि हुन्थ्यो, ध्वनि लिपि हुन्थ्यो। तर आज के भयो, लिपिलाई आज देवनागरी, अरबी अथवा रोमन आदि भनेर विभिन्न लिपिहरूको, ध्वनि लिपिहरूको आविष्कार भयो। ध्वनि लिपि भनेको लेखेपछि त्यसलाई बोल्न सकिने हैन। र त्यस्ता ध्वनि लिपिहरूको जुन यो छ लिपिहरूमा जुन चिन्हहरू प्रयोग गरिन्छ, ध्वनि चिन्ह, त्यसलाई पनि हामी लिपि भन्छौँ, वर्णहरू भन्छौँ। अब भारतीय लिपि विज्ञानको कुरा गर्नुपर्दा ब्राह्मी र खरोष्ठी गरेर दुईवटा प्राचीन लिपिहरू थिए। ब्राह्मी लिपि र खरोष्ठी लिपि भारतका एकदमै प्राचीनतम लिपिहरू हुन्। ती लिपिहरूबाटै, यही ब्राह्मी लिपिबाट पछि आएर हाम्रो नेपाली भाषाको, हिन्दी भाषाको लिपिको निर्माण भएको हो भनेर भनिन्छ। लिपिहरूको कुरा गर्दा भारतीय लिपि, युरोपियली, सामेली, चिनिया विभिन्न लिपिहरू संसारमा धेरै भाषाहरू छन्। धेरै भाषाका आफ्ना लिपिहरू हुन्छन्। धेरै भाषाका, कतिवटा भाषाका एउटै लिपिमा भाषा लेखिन्छ। हिन्दी भाषाको, हाम्रो नेपाली भाषाको लिपि एउटै हो। भारतीय लिपि अन्तर्गत लिपि हाम्रो भारतमा जुन जति पनि प्राय लिपि चल्छन् ती लिपिहरू ब्राह्मी लिपि र खरोष्ठी लिपिबाट जन्मिएका हुन् भनेर भनिन्छ। यति कुरा तपाईँ यहाँबाट याद गर्नुहोस्। लिपि भनेको चाहिँ पद, वर्ण अथवा शब्दहरूलाई राख्ने एउटा तरिका हो, वर्णहरूलाई लेख्ने तरिका हो लिपि। अब लिपिको वर्गीकरण गरेको छ। कति प्रकारका लिपि हुन्छन् त भन्दाखेरि लिपि साधारणतः 1, 2, 3, 4वटा यहाँ देखाइएको छ। भारतीय लिपि, युरोपेली लिपि, सामेली लिपि र चिनिया लिपि। चिनिया लिपि आफ्नै प्रकारको छ, उसको सिम्बोलिक लिपि हुन्छ। सामेली लिपि आफ्नै प्रकारको छ, युरोपीय लिपि फ्रान्सको आफ्नै लिपि छ, भारतको आफ्नै लिपि छ। मैले अघि भने भारतका दुईवटा महत्त्वपूर्ण लिपि ब्राह्मी लिपि र खरोष्ठी लिपि। अब ब्राह्मी लिपिबाट के भएको, देवनागरी लिपिको जन्म भएको। देवनागरी लिपि भनेको हाम्रो नेपाली भाषा लेखिने लिपि हो। हिन्दी भाषा पनि देवनागरी लिपि भनिन्छ। कसै कसैले नागरी मात्रै पनि भन्छन्। देवनागरी लिपिबाट नेपाली भाषा लेखिन्छ। नेपाली भाषाको लिपिको नाम हो देवनागरी। नेपाली देवनागरी लिपिको जन्म कहाँबाट भयो? ब्राह्मी लिपिबाट भयो। यो कुरा ख्याल गर्नुहोस्। अब देवनागरी लिपिको कुरा गरौँ है त। वर्णहरू जुन रूपमा लेखिन्छन् त्यसलाई लिपि भनिन्छ। अघि भन्यो नेपालीका वर्ण देवनागरी लिपिमा लेखिन्छन्, यो भयो। यो अत्यन्तिक वैज्ञानिक लिपि हो। रोमन लिपि म वैज्ञानिक भन्न सक्दिनँ, अरू लिपि जेसुकै होस्, हाम्रो नेपाली लिपि एकदम वैज्ञानिक हो, साइन्टिफिक हो। जस्तो बोल्छौँ त्यस्तै लेख्छौँ। हाम्रा शब्दहरू वर्णहरू कहिल्यै हराउँदैनन् बोलीबाट। अङ्ग्रेजीमा कतिवटा वर्णहरू साइलेन्ट हुन्छन्, तर हाम्रो साइलेन्ट हुँदाखेरि त्यो वर्ण त्यहाँ छ कि छैन कहाँ भन्ने कन्फ्युजन होला, तर हाम्रोमा त्यस्तो हुँदैन। जे बोल्छौँ त्यही लेख्छौँ। ब्राह्मी लिपिको उत्तरी शैली अन्तर्गत परिगणित हुँदै हुँदै गुप्ती लिपि र कुटिल लिपिको जन्म भयो। अनि त्यो गुप्ती लिपि र कुटिल लिपिबाट सनै सनै बिस्तारै बिस्तारै देवनागरी लिपिको पनि जन्म भएको हो। देवनागरी लिपि यसरी जन्मेको हेर्नुहोस् है। ब्राह्मी लिपि, त्यहाँदेखि ब्राह्मीबाट त्यसको उत्तरी शैली भनेको उत्तर भारत, पूर्व पश्चिम उत्तर भनेको हाम्रो उत्तर भारततिरको एउटा लेख्ने जुन शैली छ त्यो शैलीबाट ब्राह्मी लिपि जन्मी भयो। भनेको संस्कृत भाषा ब्राह्मी लिपिमा लेखिन्छ। अनि ब्राह्मी लिपिमा लेखिएको संस्कृत भाषा जुन चाहिँ पहिला जम्मू एन्ड काश्मीर आज जति भन्छौँ हामी त्यही उत्तर भारतमा प्रचलित भएको थियो संस्कृत भाषा प्राचीन कालमा भनेर भनिन्छ। त्यहाँबाट सनै सनै भनेको बिस्तारै बिस्तारो अरू गुप्ती लिपि, कुटिल लिपि हुँदै हुँदै अन्तमा ब्राह्मी लिपि भएको हो भन्ने यो मन्तव्य छ। र हाम्रो नेपाली लिपिमा के गर्छौँ भन्दाखेरि कुनै पनि शब्द लेखेर माथि एउटा धर्का तान्छौँ, यो धर्कालाई डिको भन्छ। याद गर्नुपर्ने, नानीलाई पनि याद हुनुपर्छ। डिको, डिको भनेको के हो? हामीले कुनै पनि शब्द मानिलिनुहोस्, व छटाई क द या संयोग आ क ल या विद्यालय, यसरी विद्यालय लेख्यौँ। विद्यालय लेखेर जुन हामीले माथि धर्का तान्यौँ यसलाई भन्छ डिको। यो के हो? यसलाई भन्छ डिको भन्छ, याद गर्नुहोस्। र यसलाई हिन्दीले शिरोरेखा भन्छ, हामी नेपालीमा डिको भन्छौँ। र नेपाली भाषा, गुजराती भाषा, मैथिली, बङ्गाली, आसामी, उडिया, सबै भाषाहरू लेखेर माथि डिको तानिन्छ। बस प्राचीन देवनागरी लिपि, नागरी लिपि विकसित हुँदै हुँदै आज यी जुन भाषाहरूको कुरा गर्ने मैले, यी भाषाहरू यही लिपिबाट जन्मिएका हुन् भनेर भनिन्छ। हेर्नुहोस्, विद्यालय मैले तपाईँलाई सिकाएँ, यो विद्यालय यो दया संयोग है, दया संयोग घरिघरि तपाईँलाई मैले भनेको छु, दया संयोग। यो विद्यालयमा ध आकार छैन, ध भन्ने कुरा छँदै छैन। यस्तो यसलाई बुझ्ने गरी लेख्दाखेरि व छटाई क द हलन्त य आकार ल या, हेर्नुहोस् है, विद्यालय लेख्नुहोस् या विद्या लेख्नुहोस्, बास हेर्नुहोस् यो द हलन्त भनेको द संयोग है, यहाँ के छैन, धनबाजुको ध चाहिँ छैन है, याद गर्नुहोस्, यो ध छैन। विद्यालय होइन, यसलाई कसैले विद्यालय भन्छन्, विद्यालय होइन, यो नानीलाई सिकाउन जरुरत छ। अब देवनागरी लिपिको वैज्ञानिकता मैले अघि भने नि, वैज्ञानिक लिपिको यो जस्तो अब हेर्नुहोस् है, छोटकरीमा भन्दैछु, हाम्रो देवनागरी लिपिमा लेखिएको जुन पनि वर्ण अथवा शब्दहरू छ, वाक्यहरू छ, यसलाई ध्वनि अथवा वर्णका सामञ्जस्य हुन् भनेको जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ। कुनै वर्णहरू हाम्रोमा हराउँदैनन्, साइलेन्ट हुँदैनन्। यो ध्वनिका लागि एउटै सङ्केत हुनु हुन्छ। अब हेर्नुहोस् है, अङ्ग्रेजीमा युले ऊ पनि बुझाउँछ, अङ्ग्रेजीको युले के बुझाउँछ, ऊ पनि बुझाउँछ अनि अ पनि बुझाउँछ। अम्ब्रेला, युएमबिआरइएलएल, अम्ब्रेला। फेरि you ugly, a बुझाउँछ। युजल, you you प्रयोग हुन्छ। त्यसरी यु भनेपछि अ पनि हुन्छ अनि ऊ पनि हुन्छ अङ्ग्रेजीमा। हाम्रो हुँदैन त्यस्तो। ऊ भनेपछि ऊ नै हो, छटौ कि बढाउ, यो दुईटा फरक यति हुन्छ। इ भनेको इ भन्यो भने छटाई, इ भन्यो बढाइ, ऊ भन्यो भने छटौ, ऊ भन्यो भने बढाउ, बस लामो र छोटो तान्नेमा मात्रै छ, तर त्यस्तो फरक पर्दैन। समग्र ध्वनिहरूको अभिव्यक्ति हुनु र हाम्रो अरू भाषा रोमन लिपि, अङ्ग्रेजी भाषा रोमन लिपिमा लेखिन्छ, तर नेपाली भाषा जुन लिपिमा लेखिन्छ त्यो लिपिमा कुनै सन्दिग्धता छैन, एकदमै के छ, प्रष्ट छ। ध्वनिहरूको अभिव्यक्ति प्रष्ट गर्न सकिन्छ, कुनै कन्फ्युजन छैन, सन्दिग्धता छैन। र यहाँ भनिएको छ प्राचीनतम नमुना शाक्यवंशी राजाहरूको पालिदेखि नै अथवा ईसापूर्व 488 भन्दा अगाडि नै अब यही बेलामा शाक्यवंशी राजाले लेखेको एउटा शिलालेखमा, स्टोन प्लेटमा सबैभन्दा पहिला यो भाषामा यो लिपि देवनागरी लिपि प्रयोग गरेको थियो भनेर भन्ने कुरा छ नेपालको लुम्बिनी भन्ने ठाउँमा। यो नेपाली भाषामा कुन लिपि प्रयोग गरिन्छ र नेपाली भाषा लिपिलाई, देवनागरी लिपिलाई किन वैज्ञानिक लिपि भनेको हो भन्ने कुरा तपाईँलाई भने। अब शब्द भण्डारको कुरा म तपाईँलाई छोटकरीमा भन्छु। शब्द भण्डार भनेको शब्दहरूको भण्डार। धेरै किसिमका शब्दहरू हुन्छन् हाम्रो नेपाली भाषामा। ती जति बेसी हामी बोल्छौँ, पढ्छौँ, लेख्छौँ, त्यति बेसी शब्दहरूको विकास हुन्छ, ज्ञान हुन्छ। र नानीहरूमा शब्दहरूको भण्डार भनेको भण्डार बढाउनको लागि धेरै क्रियाकलाप गर्नुपर्ने हुन्छ। मौखिक क्रियाकलाप, लिखित क्रियाकलाप आदि गर्नुपर्ने हुन्छ। कुनै पनि भाषा कतिसम्म समृद्ध छ, समृद्ध भनेको के हो? धनी। कतिसम्म धनी छ कुनै पनि भाषा भनेर जान्नको लागि चाहिँ, बुझ्नको लागि चाहिँ त्यो भाषाको शब्द भण्डार कत्रो छ। शब्द भण्डार भनेको शब्दहरूको ठेली कति छ भन्ने, कुनै भाषा कतिसम्म समृद्ध छ भन्ने कुरो त्यसको शब्द भण्डार अथवा शब्द भण्डारलाई शब्द ढिकुटी पनि भन्छ, मा निर्भर पर्छ। शब्द ढिकुटी भन्नाले भाषाहरूको एउटा शब्द भण्डार बुझिन्छ। अब शब्द भण्डारको महत्त्व के हो भन्दा शब्द भण्डार भनेको शब्दै शब्द, शब्द भण्डारको भनेको शब्दहरूको राख्ने ठाउँ हो। भाषाको विकास र उन्नति शब्द भण्डार जति बेसी छ त्यति भाषा विकसित हुन्छ, धनी हुन्छ। अनि भाषाको प्रेषण, हामीले बोल्ने शब्दहरू पनि त्यति नै बेसी पाउँछौँ शब्द भण्डार एकदमै बेसी छ भने। त्यहाँदेखि शब्द भनेको भाषाहरूको शब्द भण्डार सब भाषाहरूको सम्पत्ति हो। जति बेसी शब्द भण्डार त्यति भाषा धनी हुन्छ, सम्पत्ति हो। भाषा सम्पूर्ण छ कि छैन भन्ने कुरा पनि शब्द भण्डारले, शब्द ढिकुटीले बुझाउँछ। हाम्रो नेपाली भाषाको शब्द भण्डार कुरा गर्नुपर्दा यसलाई कति भागमा? चार भागमा बाँडिएको छ। नेपाली भाषा तत्सम शब्द, तद्भव शब्द, विदेशी र देश। तत्सम भनेको जस्ताको तस्तै अरूको भाषाबाट, संस्कृतबाट हाम्रो भाषामा आएका शब्द। तद्भव शब्द भनेको अर्काको भाषाबाट हाम्रो भाषामा बिग्रिएर अपभ्रंश भएर आएका शब्द। विदेश भनेको विदेशबाट आएका शब्द, टेबल शब्द भनेको जस्तै अरू अरू विदेशी भाषाहरू। र देशज भनेको हाम्रै देशभित्रबाट अरू जातिबाट अरू भाषाबाट आएका शब्दहरू। अब मैले भनिसकेँ तत्सम शब्द भनेको जस्ताको तस्तै संस्कृत भाषाबाट अनि नेपाली भाषामा आएका शब्दहरू र अन्य भाषाबाट आएका शब्दहरूलाई पनि हामी जस्ताको तस्तै आएको छ भने तत्सम शब्द भन्छौँ। तर विशेष संस्कृतबाट आएका शब्दहरू चाहिँ तत्सम शब्द। हेर्नुहोस् न, पहिला अश्रु भन्थ्यो तत्सममा, हामी तद्भव बिग्रेर आएको शब्द तद्भव भएको आँसु होइन। रात्रि तत्सममा संस्कृतमा भनिन्छ भने राति हामी भन्छौँ, भनेको जुन अरू भाषाबाट संस्कृतबाट हाम्रोमा बिग्रिएर आयो त्यसलाई हामी तद्भव भन्छौँ। भनेको चाहिँ यहाँ तत्सम शब्द र तद्भव शब्दको कुरा याद भयो। अब अर्को शब्द छ देशज भनेको मैले भनिहालेँ, देशजको अर्थ हो देशमा उत्पन्न भएको हाम्रो विभिन्न भाषाका शब्द हामी आएर प्रयोग गर्दैछौँ भने नेवारबाट आएको खापा, बुइगल, सिकर्मी, नेवार, पसल नेवार भाषाबाट आएको रहेछ। डम्फु, च्याङ्बा तामाङ भाषाबाट आएको रहेछ। लामा, च्याङ्रा, दोचा तिब्बती भाषाबाट आएको रहेछ। त्यस्तै प्रकारले यी शब्दहरू गाम्छा, लोटा, अमुवा यी अरू भाषाबाट आएका शब्दहरू, अनुकरणात्मक शब्दहरू जस्तै अब हाम्रा आफ्नै शब्द है यिनीहरू चाहिँ, यी चाहिँ हाम्रै शब्द फ्याच्च बस्नु, जुरुक्क उठ्नु, यी शब्दहरू नेपाली भाषाका निजी शब्द हुन्, याद गर्नुहोस्। यी निजी कुनै संसारको कुनै भाषामा पनि फ्याच्च बस्नु, जुरुक्क उठ्नु, कुपु कुपु खानु, फटाफट हिँड्नु हुँदैन, छैन अरू भाषामा। हाम्रो मूल शब्दहरू हुन् यिनीहरू, यसलाई भन्छ ठेट शब्द। विदेशी शब्द भनेको विदेशबाट आएका, हेर्नुहोस् न, फ्रान्सी, फ्रान्सेली, अङ्ग्रेजी, फारसी, पोर्तुगली, तुर्कीबाट आएका शब्दहरू, फारसीबाट आएको आराम, गवाहा, अरबीबाट आएको अमिर, मतलब आदि, अङ्ग्रेजीबाट आएको अफिसर, टेलिभिजन, टेबल आदि, पोर्तुगलीबाट आएको अलकत्र, आलमिरा आदि अरू अरू भाषाबाट आएका शब्द। र यसरी याद गर्नु, शब्द भण्डार हाम्रो बनिएको छ। हाम्रो मेरै भाषाको मात्रै शब्द चलाउँछु भनेर हुँदैन, विभिन्न भाषाका शब्द आएर हाम्रो शब्द फेरि बनिन्छ। सबै भाषामा यस्तै हुन्छ। र शब्द भण्डार वृद्धि गर्नको लागि, बढाउनको लागि तपाईँ विद्यालयमा के के क्रियाकलाप गर्नुहुन्छ भन्दा चाहिँ पर्यायवाची शब्दहरूको एउटा सानो डिक्सनेरी जस्तो बनाउन सक्नुहुन्छ। विलोम शब्दको उल्टा शब्द लेख्न लगाउनुहुन्छ, अनेकार्थक शब्दहरू लेख्न लाउनुहुन्छ, अनेक अर्थ दिने, जस्तै टिका भनेको लाउने टिका भयो, टिका भनेको बास मान्छेको नामको टिका भयो, हार भनेको एउटा घाँटीमा लाउने भयो, हार भनेको हार्नु पनि भयो, यस्ता। अनि भिन्नार्थक शब्दहरू लेख्न लाउनुहुन्छ, अघि नदी नदी, अङ्क अङ्ग, देखि देखि, एउटै सुनिने तर अलग अलग अर्थ हुने। पर्यायवाची शब्द, विलोम शब्द, एकार्थी शब्द, अनेकार्थिक शब्द, अनि यस्ता अनुकरण शब्दहरू मैले भने हाम्रा ठेट शब्दहरू, अनि यस्ता धेरै किसिमका शब्दहरू लेख्न लगाएर शब्दहरूको तपाईँले सानो शब्दकोश जस्तो बनाउन लगाएर अथवा बोल्न लगाएर, लेख्न लगाएर, एकाअर्कामा चर्चा परिचर्चा गर्न लगाएर अथवा यस्ता शब्दहरू किताबमा खोज्न लगाएर तपाईँले शब्द भण्डार वृद्धि गर्ने क्रियाकलाप एक्टिभिटी गर्नुहुन्छ। धेरैपल्ट आउँछ शब्दभण्डार वृद्धि गर्न के के क्रियाकलाप गर्नुहुन्छ भनेर आउँछ। तपाईँले यी कुरा ख्याल गर्नु पर्यो। बस पर्यायवाची शब्द लेख्न लगाउने, विलोम शब्द लेख्न लगाउने, एकार्थक शब्द, अनेकार्थक शब्द, चार शब्द लेख्न लगाउने, यी शब्द चर्चा परिचर्चा गर्न लगाउने, किताबमा खोज्न लगाउने, अरू किताबमा ल्याएर एउटा केही न्युज पेपरको पन्ना ल्याएर यहाँ त्यस्ता शब्द खोज्नुहोस् भनेर खोज्न लगाउने, विभिन्न प्रकारले तपाईँको आफ्नो बुद्धि लगाएर शब्दभण्डार वृद्धि गराउन सक्नुहुन्छ। बस यसरी तपाईँलाई मैले डायटको पहिलो एकाइ सामाजिक परिप्रेक्ष्य र भाषा भन्ने टपिकको सब टपिकहरू पढाएँ। हेर्नुहोस् के के पढ्नुभयो, भाषा, भाषा दोस्रो भाषा, पहिलो भाषा, त्यहाँदेखि भाषाको महत्त्व हुँदै हुँदै तपाईँले भाषाका विभिन्न तत्त्वहरू, भाषा मातृभाषा किन पढाउनु, यस्ता कुराहरू तपाईँलाई मैले सिकाएँ। यी कुराहरू ख्याल गरेर तपाईँले परीक्षामा लेख्नुपर्ने हुन्छ। यस्तै खालका प्रश्नहरू परीक्षामा आउँछन् र म तपाईँलाई यस पाठमा भएका जुन कस्ता खालका प्रश्नहरू निर्माण हुन सक्छन् भन्ने कुरा तपाईँको यो युट्युब पेजको डिस्क्रिप्सन पेजमा हालिदिन्छु। तपाईँले त्यो डिस्क्रिप्सन पेजमा हेरेर यस्ता यस्ता प्रश्न आउँदा रहेछन् है भन्ने कुरा तपाईँले सोच्नुहोस्। र धेरै किसिमका प्रश्न आउँछन्, एक मार्क्स गोटाको फिलिङ the blanks, MCQ टाइपको, फिलिङ the blanks टाइपको, त्यहाँदेखि अर्को खालि 2 मार्क्स गोटाको, 3 मार्क्स गोटाको, 5 मार्क्स गोटाको यस्ता प्रश्नहरू तपाईँलाई परीक्षामा आउँछन्। राम्रोसँग आफूले मैले भनेको घरमा मात्रै तपाईँ भर भएर हुँदैन, लेख्ने प्र्याक्टिस आउनुपर्छ है। भाषा भनेको कला हो, लेख्ने हिजो मेरो गल्ती हुन्छ नि भनेर हुँदैन, जति बेसी गल्ती हुन्छ त्यति लेख्ने अभ्यास गर्नु पर्यो, तपाईँको हिजो सुध्रिँदै जान्छ। अब कुनै विकल्प छैन, शिक्षक शिक्षिका हुने मान्छेले हिजो गल्ती हुन्छ भनेर भएन, सिक्नु पर्यो, सिक्दै गएपछि तपाईँ। पहिला पनि म प्राथमिक शिक्षक हुँदा त्यस्तै गल्ती हुन्थ्यो होला, त्यही प्राथमिक शिक्षक हुँदाको सुधार्दै सुधार्दै ग्रेजुएट पोस्ट ग्रेजुएट गर्दै म सुध्रिँदै आएँ। पनि मेरो गल्ती हो, गल्ती हुँदैन होइन, मान्छेको हुन्छ, तर गल्तीबाट सुधार्न कोसिस गर्नुपर्छ।